4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध कायमै। विपक्षी दलको अवरोधका कारण राष्ट्रिय सभाको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित। सांसदहरूलाई जिम्मेवार भएर अघि बढ्न आग्रह। अर्थमन्त्री वाग्लेले करका दर संशोधन गरेको प्रति नेकपा एमालेको आपत्ति। राप्रपाकी सचेतक ओलीद्वारा अर्थमन्त्रीको राजीनामा माग। इजरायल र इरानद्वारा तत्कालका लागि युद्ध रोकेको घोषणा। युद्धविराम उल्लङ्घन भए पुनः कडा प्रतिकार गर्ने चेतावनी। विश्वकपको तयारी अन्तर्गत भएको मैत्रीपूर्ण फुटबलमा फ्रान्सको जित। फ्रान्सद्वारा उत्तरी आयरल्यान्ड 3-1 गोलले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक मंगलबार पनि कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि प्रतिनिधि सभा बैठक कार्यसूचीमै प्रवेश नगरी बुधबारसम्मका लागि स्थगित भएको हो। मंगलबार पनि बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले बोल्नका लागि समय दिनुभएको थियो। सो क्रममा काङ्ग्रेसका सचेतक निष्कल राईले नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित प्रधानमन्त्री लागेको र प्रधानमन्त्रीका समर्थकहरूले समेत नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेको टिप्पणी गर्नुभएको छ। उहाँले सदनको अभिभावकको हैसियतमा सभामुखले अभिव्यक्ति हटाउन निर्देशन दिने आफूहरूको अपेक्षा रहे पनि त्यसो हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। राईले रोस्टरमा प्रधानमन्त्रीलाई बोलाएर यस विषयमा छलफल दिने र आत्मलोचनाका लागि रुलिङको माग गर्नुभएको छ। यस्तै एमालेका सांसद क्षितिज थेवेले आफूहरूले विरोधका निम्ति विरोध नगरेको भन्दै राष्ट्रियताको विषय नबोले इतिहासले माफ नगर्ने बताउनु भएको छ। उहाँले सदन मार्फत प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मुलुक र जनताप्रति भूलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुपर्ने धारणा राख्नु भएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनको गतिरोध अन्त्य गर्न संकल्प प्रस्ताव पारित गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने उहाँको भनाइ छ।
अभिव्यक्ति हटाउन निर्देशन दिनुहुनेछ भन्ने लागेको थियो, तर त्यसो हुन सकेन। त्यसैले आज पनि हामी सभामुख महोदयको साथ चाहन्छौँ, अभिभावकत्व चाहन्छौँ, तपाईँको शालीनताको उच्च कदर पनि गर्दछु। रोस्ट्रममा प्रधानमन्त्रीज्यूलाई बोलाएर यस विषयमा जवाफ दिने र उहाँले राष्ट्रहित विपरीत बोलेका कुरामा उहाँबाट आत्मालोचना होस् भन्ने चाहन्छु।
छैन सभामुख महोदय, यस्तो गम्भीर विषय, संवेदनशील विषय, राष्ट्रिय सीमासँग जोडिएको विषय आज बोलेन भने इतिहासले पनि माफ गर्दैन भनेर बोल्न उभिएको छु सभामुख महोदय। यो केवल एउटा पार्टीको विषय मात्र रहेन, राष्ट्रलाई शिरमा राखेर हेर्नुपर्छ। सत्तापक्षका माननीय सांसदज्यूहरू सहीलाई सही, गलतलाई गलत भनेर परिवर्तनशील नारा लिएर आउनुभएको थियो।
सभामुख महोदय, प्रस्तुत विषयमा मिति 2083 2 महिना 17 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला, त्यो तालिका बाहिरको थियो, त्यसले गर्दा मैले आकस्मिक भने, प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्र विरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म।
विपक्षी सांसदको विरोधका कारण सदनको काम कार्यवाही प्रभावित भएपछि सभामुख अर्यालले सहज रूपमा सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर विपक्षी दलका सांसदहरूले अवरोध जारी राखेपछि सभामुख अर्यालले ज्येष्ठ 27 गते बुधबार 11 बजे बस्ने गरी बैठक स्थगित भएको घोषणा गर्नुभएको छ। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलले निरन्तर सदन अवरुद्ध गर्दै आएको छ। विपक्षी दलका सांसदहरूको निरन्तर अवरोधका कारण राष्ट्रिय सभाको मंगलबारको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। लगातारको अवरोधका कारण मंगलबारको बैठक पनि कार्यसूचीमा प्रवेश गर्न नसकी स्थगित भएको हो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 28 गते बिहिबार दिउँसो 1:15 बस्ने गरी तय भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले वर्तमान राजनीतिक परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सरकार र राजनीतिक दल दुवैको भूमिकाप्रति असन्तुष्टि जनाउनु भएको छ। अध्यक्ष दाहालले देशको राजनीतिक अवस्था जनताले अनुभूति गर्ने गरी समाधान खोज्न सरकार र दलहरूबीच आवश्यक परामर्श हुन नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले संसदमा नारा लगाउने, आफ्ना धारणा राख्ने र बैठक स्थगित हुने क्रम दोहोरिनु उपयुक्त नभएको बताउनु भएको छ। अध्यक्ष दाहालले सरकारका तर्फबाट पनि समस्याको समाधानका तदारुकता देखिनुपर्ने र राजनीतिक दलहरूले थप जिम्मेवार तथा सचेत भएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ।
यो बीचमा म आफू अध्यक्षको नाताले सरकारका प्रतिनिधिहरू, अर्थमन्त्री, कानुन मन्त्रीसँग पनि मैले बारम्बार कुरा गरिरहेको छु। यसलाई कसरी हो, सरकारको तर्फबाट पनि पहल गर्नु पर्यो छिटोभन्दा छिटो।
विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्ति सच्याएर सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै संसदको कार्यवाही अवरुद्ध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई इतिहासको अध्ययन गर्न सुझाव दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत यावत समस्याहरू 35 वर्ष यताको हुन् भनी उल्लेख गर्नुभएको प्रति आपत्ति जनाउँदै इतिहासको अध्ययन गरेर टिप्पणी गर्न सचेत गराउनु भएको हो। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा नेता केसीले प्रधानमन्त्री शाहको अभिव्यक्तिको जवाफ भरिया लगाएर दिएर नहुने पनि बताउनु भएको छ। प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको आपत्तिजनक अभिव्यक्ति परराष्ट्र मन्त्री वा आफूले दिँदा हुने धारणा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएपछि उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिको जवाफ भरिया लगाएर दिएर नहुने स्पष्ट पार्नु भएको हो। नेता केसीले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याएर अघि बढ्नुपर्ने पनि बताउनु भएको छ।
संसद बन्द भएको छ, त्यो चाहिँ यो 2G spectrum भन्ने एउटा स्क्यान्डलमा भयो। त्यो पछि जोइन्ट पार्लियामेन्ट्री कमिटी अथवा संयुक्त संसदीय समितिले निराकरण गर्यो। कहिले एकल झुकल एक दिन दुई दिन 2 घन्टा हुने एउटा कुरा, हामी कहाँ यो जुन खालको संस्कृति विकास भएको छ, यो संस्कृति चाहिँ नि संसदीय परम्पराको विकृति हो। यसलाई हामी सबैले बसेर हटाउनुपर्छ।
नेता केसीले संसदलाई सुचारू गराउने जिम्मेवारी सरकारको भएकाले उसले पहल गर्नुपर्ने पनि बताउनु भएको छ। नेकपा एमाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मनलाग्दी ढंगले करका दर संशोधन गरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद क्षितिज थेबेले यस्तो आपत्ति जनाउनु भएको हो। संसदमा दर्ता भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयकमा विद्युतीय सवारी साधनका करका दरमा फरक देखिएको भन्दै उहाँले सरकारको नियतमाथि प्रश्न उठाउनु भएको छ। संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदको पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास विपरीत अर्थमन्त्री डाक्टर वाग्लेले करका दरमा संशोधन गरेर अर्थ मन्त्रालयको वेबसाइटमा दर्ता गराउनु भएको थियो।
आएको थियो। आज मुलुकको विषय बनेको छ, देशको परराष्ट्र सम्बन्धको विषय बनेको छ, देशको सुरक्षा सम्बन्धी विषय बनेको छ, राष्ट्रियताको विषय बनेको छ, देशको सिमानाको विषय बनेको छ। यति महत्त्वपूर्ण विषयमा, यस्तो राष्ट्रिय इस्युमा, मुलुकको इस्युमा प्रतिपक्षका सांसदहरू मात्रै उभिने होइन, यो विषयमा हामी पनि एकमत एकताका साथ यो गरिमामय संसदमा उभिएर साथ दिनेछौँ गलतलाई।
उहाँले प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले संसदको गतिरोध अन्त्य गर्न पहल कदमी लिनुपर्नेमा उहाँको जोड छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले अर्थमन्त्री वाग्लेको राजीनामा माग गर्नुभएको हो। करका दरमा गरेको संशोधनलाई लिएर गम्भीर प्रश्न उठाउँदै उहाँ निष्पक्ष छानबिन नहुँदासम्म वाग्लेले नैतिकताको आधारमा पदबाट अलग रहनुपर्ने बताउनु भएको छ। करका दरमा भएको संशोधनको विषयमा निष्पक्ष छानबिन गरी सुशासनको मानक स्थापना गर्न समेत ओलीले सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
प्रधानमन्त्रीले भने अनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ। होइन भने यसको अर्को मात्र विकल्प भनेको प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य, स्टेटमेन्ट यो गलत हो, उहाँले यसलाई स्पष्ट पार्नुपर्छ, उहाँले यसलाई यसको व्याख्यालाई सच्याउनुपर्छ भन्ने।
संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयकमा करका दरमा एकरूपता नभएको भन्दै अर्थमन्त्री वाग्लेको चर्को आलोचना भइरहेको छ। पेशागत निरन्तरता र स्थायित्व सहित समानताको हक सुनिश्चितताको माग गर्दै संघीय शिक्षण सिकाइ अनुदान शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले ल्याएको बजेटमा आफूहरूलाई अपेक्षा गरिएको भन्दै संघीय शिक्षण सिकाइ अनुदान शिक्षक केन्द्रीय समितिले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले समान रूपमा तलब वृद्धि हुनुपर्ने, प्रोत्साहन भत्ता समान ढंगले लागू हुनुपर्ने, महँगी भत्ता तत्काल लागू हुनुपर्ने, सामाजिक सुरक्षा कोषको प्रबन्ध हुनुपर्ने लगायतका माग राखेका छन्। नेपाल सरकार तथा शिक्षा मन्त्रालयसँग विगतमा भएका सबै सहमतिको अक्षरशः कार्यान्वयन हुनुपर्ने आफूहरूको मुख्य माग रहेको अनुदान शिक्षक कौशिक शर्माले बताउनु भएको छ।
क्याटेगोरीको टिचरको तलब वृद्धि भएन, प्रोत्साहन भत्ता पनि वृद्धि भएन, महँगी भत्ता पनि वृद्धि भएन। र त्यही भएर र हाम्रोभन्दा जुनियर यो श्रेणीविहीनको तलबले हाम्रो स्यालेरीलाई ओभरटेक गरिदियो।
उनीहरूले आन्तरिक तथा खुला प्रतिस्पर्धा मार्फत व्यवस्थापन गर्ने सहमति समेत कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले लामो समयदेखि समाधान हुन नसकेको भूतपूर्व ब्रिटिस गोर्खाहरूको समानुपातिक पेन्सन लगायतका मागलाई न्याय, निष्पक्षता र सम्मानका आधारमा सम्बोधन गर्न संयुक्त अधिराज्य बेलायत सरकारसँग आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री खनाल र बेलायतका रक्षा मन्त्री माननीय जोन हिली तथा भेटेरन भूतपूर्व सैनिक तथा जनमन्त्री माननीय लुइस स्यान्डर जोन्स बीच सोमबार सम्पन्न भर्चुअल बैठकमा सो कुरा उठाइएको हो। उक्त द्विपक्षीय बैठक मुख्य रूपमा भूतपूर्व ब्रिटिस गोर्खाको लामो समयदेखि थाती रहेका मागहरू र विशेष गरी समानुपातिक पेन्सनको विषयमा केन्द्रित रहेको परराष्ट्र मन्त्री खनालले जानकारी दिनुभएको छ। नेपाल र बेलायत बीचको ऐतिहासिक सम्बन्धमा गोर्खाले पुर्याएको विशिष्ट र महत्त्वपूर्ण योगदानलाई मध्यनजर गर्दै मन्त्री खनालले बेलायत सरकार समक्ष यी मुद्दाहरूमा चाँडोभन्दा चाँडो पारस्परिक सहमतिका आधारमा टुङ्गोमा पुर्याउन र आवश्यक पहल कदमी लिन जोड दिनुभएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार सिंह सती वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 का तत्कालीन वडा सचिव भिखारी सय, तत्कालीन वडा सदस्य एवं कार्यवाहक अध्यक्ष तुफैल अख्तर ठकुराई, जिल्ला प्रशासन कार्यालय पर्साका तत्कालीन प्रशासकीय अधिकृत सड कुमार पोखरेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यसैगरी गृह मन्त्रालय छानबिन समितिका संयोजक र सदस्य तत्कालीन उपसचिव पुष्कर राणा र शाखा अधिकृत परशुराम पोखरेल र सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 10 वतन भएकी रिता भट्टराई विरुद्ध सो मुद्दा दायर भएको छ। आयोगका अनुसार पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 र जिल्ला प्रशासन कार्यालय पर्साबाट जन्मदर्ता तथा नागरिकता बनाउँदा गलत लिखत तयार पारी सरकारी कागजात सच्याई नोक्सान गरी भ्रष्टाचार गरेको आरोप लागेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9, दफा 11 र दफा 12 बमोजिमको कसुरमा कैद र जरिवाना सजाय हुन माग दाबीले सोमबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको आयोगले जानकारी दिएको छ। दाङसहित रुकुमका दुई जिल्लाबाट गरी 20 ग्राम बढी ब्राउन सुगरसहित 5 जना मानिस पक्राउ परेका छन्।
कपिलवस्तु शिवराज नगरपालिका 5 पर्चियाका 42 वर्षीय साकिर खान दाङको राप्ती गाउँपालिका 1 भालुबाङ बजार क्षेत्रबाट पक्राउ परेका छन्। खान अवैध ब्राउन सुगर बिक्री वितरण गर्न भालुबाङतर्फ आइरहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भालुबाङबाट गरिएको स्वीप अपरेसनका क्रममा उनी पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी डाक्टर हेमराज केसीका अनुसार साथबाट 6 ग्राम 770 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद भएको थियो। खानमाथि जिल्ला अदालतबाट म्याद थप भई लागु औषध सम्बन्धी शीर्षकमा मुद्दा चलाउने गरी आवश्यक अनुसन्धान भइरहेको डीएसपी केसीले बताउनु भएको छ। त्यस्तै रुकुम पूर्वबाट दुई युवा 3 ग्राम 400 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ परेका छन्। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लालबहादुर विकका अनुसार सिस्ने गाउँपालिका 6 का 25 वर्षीय अविन केसी र सिस्ने 2 का 29 वर्षीय शेरसिंह रोका मगर उक्त परिमाणमा ब्राउन सुगर सहित आइतबार पक्राउ परेका हुन्। सिस्ने 6 खोपी चौर अन्तर्गत पर्ने मध्य पहाडी लोकमार्गमा लागु औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट विभिन्न 3वटा पोकामा 8 पुरिया ब्राउन सुगर बरामद भएको प्रहरी निरीक्षक विकले बताउनु भएको छ। जिल्ला अदालत रुकुम पूर्वबाट सोमबार 6 दिनको म्याद थप भई उनीहरूमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपालको पहिलो व्यावसायिक सुरुङमार्ग नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग आउँदो साउनदेखि सञ्चालन गर्ने तयारी भइरहेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग आयोजनाका प्रमुख सौजन्य नेपालका अनुसार साउनको तेस्रो हप्तासम्म सुरुङमार्ग सञ्चालनमा ल्याउने तयारी गरिएको छ। अहिले सुरुङमार्ग भएर आवतजावत गर्ने गाडीसँग शुल्क उठाउनका लागि कम्पनीसँग सम्झौता भई तालिमको काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। सुरुङ मार्गभित्र उद्धारका लागि के कस्ता काम गर्ने, आपतकालीन अवस्थामा के गर्ने तथा लाइट एवं भेन्टिलेसनको अवस्था के कस्तो छ भनेर टोल शुल्क उठाउने कम्पनीले आवश्यक तयारी गरिरहेको उहाँले बताउनु भएको छ। 24 घण्टा सुरुङ सञ्चालनका लागि 150 जना कर्मचारी भर्ना गरिएको छ। ती कर्मचारीलाई सिफ्टका आधारमा परिचालन गरिनेछ। सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनका लागि आयोजना र सेवा प्रदायक युसिन एआरटीजेभी बीच यसअघि औपचारिक सम्झौता भइसकेको छ। दैनिक 8000 गाडी सुरुङ मार्ग भएर आवतजावत गरेमा वार्षिक 35 करोड बराबरको टोल शुल्क उठ्ने अनुमान गरिएको छ। उठेको रकममध्ये वार्षिक 22 करोड रकम सेवा प्रदायकलाई उपलब्ध गराउनु पर्ने पनि आयोजनाले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशन यही जेठ 31 गते हुने भएको छ। मंगलबार बसेको काठमाडौँ महानगरपालिका 50औं नगर कार्यपालिका बैठकले उक्त अधिवेशनको मिति तय गरेको हो। जेठको 31 गते आइतबार बिहान 11 बजे राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनको पहिलो बैठक बस्ने गरी अधिवेशन गर्ने प्रस्ताव उक्त बैठकले पारित गरेका महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले बताउनु भएको छ।
काठमाडौँ महानगरपालिका नगरसभाको 19औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा आगामी जेठको 31 गते आइतबार बिहान 11 बजे राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनको पहिलो बैठक बस्ने गरी अधिवेशन आह्वान गर्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु।
त्यसैगरी बैठकले नेपाल भाषाको स्थानीय पाठ्यक्रम, बाल विकास तथा पूर्व प्राथमिक तहको पाठ्यक्रम पनि स्वीकृत गरेको छ। काठमाडौँ महानगरपालिका भित्रका विद्यालयहरूको कक्षा 8 सम्म नेपाल भाषाको पठन पाठन हुन्छ। पूर्व प्राथमिक तहमा पनि त्यसलाई लागू गर्ने गरी उक्त पाठ्यक्रम स्वीकृत गरिएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। अब अर्थ समाचार। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानको अध्यक्ष सीए नीलबहादुर सारू मगरले आगामी आर्थिक वर्ष 2083-84 को बजेटले कर प्रणाली सुधार, सहकारी क्षेत्रको संकट समाधानमा ध्यान दिन नसकेको बताउनु भएको छ। राजधानीमा नेपाल उद्योग व्यापार महासंघले आयोजना गरेको बजेट समीक्षा कार्यक्रममा बोल्दै सारूले सरकारले भन्सारमा विभिन्न तहमा लाग्ने करको भार उल्लेखनीय रूपमा घटाएको भए पनि करमा हुनुपर्ने आमूल सुधार भने नभएको बताउनु भएको छ। उहाँका अनुसार नेपालको उत्पादकत्व वृद्धि हुन नसक्नुको प्रमुख कारणमध्ये कर प्रणालीमा रहेको अनिश्चितता पनि एक हो। विगतमा कर सम्बन्धी विवाद र कानूनको फरक फरक व्याख्याका कारण लगानीकर्तामा अन्यल सिर्जना भएको भन्दै उहाँले कर कानूनमा व्यापक सुधार आवश्यक रहेको बताउनु भएको छ।
र चाहिँ तपाईँको केही समयमा चाहिँ केही समय हाम्रो देशमा चाहिँ सरकार पनि स्टेबल भएको सन्दर्भमा पनि हामीले सोचे जस्तो विकास गर्न नसकिरहेको, विशेष गरी चाहिँ हाम्रो देशको चाहिँ उत्पादकत्वमा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभ हुन नसकेको सन्दर्भमा चाहिँ त्यो किन यस्तो भयो होला भनेर हेर्दै जाने हो भने सबभन्दा बढी समस्या भनेको नेपालको ट्याक्समा चाहिँ अलिकति अनप्रेडिक्टेबिलिटी भएको देखिन्छ। विभिन्न खालको विभिन्न कालखण्डहरूमा चाहिँ नेपालमा ठुलो ठुलो ट्याक्सका स्क्यान्डलहरू भएका छन्। ती ट्याक्सका स्क्यान्डलहरूलाई विभिन्न विभिन्न हिसाबले चाहिँ त्यसलाई इन्टरप्रिटेसन गरेर हेरेको देखिन्छ। त्यसले गर्दामा हाम्रो ट्याक्स लमा चाहिँ सिग्निफिकेन्ट परिवर्तन गर्न आवश्यक छ विभिन्न ठाउँहरूमा। फर इक्जाम्पल, यो चाहिँ तपाईँको सेक्युरिटी प्रिमियमबाट चाहिँ जुन हामीले चाहिँ सेयर बोनस इस्यु गर्छौँ, त्यहाँ ट्याक्स लाग्ने गर्छ।
रेमिट्यान्सबाट प्राप्त स्रोतलाई उत्पादनमूलक तथा सेवा क्षेत्रमा रूपान्तरण गर्ने रणनीति आवश्यक भए पनि बजेटले त्यसलाई पर्याप्त प्राथमिकतामा नदिएको उहाँको भनाइ थियो। नेपाल घरेलु तथा साना उद्योग महासंघका वस्तुगत उपाध्यक्ष मोहन कटुवालले सरकारले साना उद्योग क्षेत्रलाई पर्याप्त प्राथमिकता नदिँदा आर्थिक विकास र रोजगारी सिर्जनामा अपेक्षित उपलब्धि हासिल गर्न कठिन हुने बताउनु भएको छ। कटुवालले नेपालमा अझै पनि वित्तीय साक्षरता गाउँ गाउँसम्म नपुगेको र डिजिटल प्रणालीतर्फ जाने सरकारी नीति कार्यान्वयनका लागि आवश्यक तयारी कमजोर रहेको बताउनु भएको छ। उहाँले साना तथा घरेलु उद्योगलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु अघि सरकारले सहज वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले प्रस्तुत गरेको बजेटको आकार ठूलो भए पनि उद्योग, व्यापार तथा व्यवसाय पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको अवस्थामा राजस्व लक्ष्य प्राप्ति चुनौतीपूर्ण हुन सक्ने उहाँको भनाइ छ। विश्वव्यापी आर्थिक मन्दीको प्रभावका बीच स्वदेशी उद्योग, उत्पादनमूलक क्षेत्र र लगानी प्रवर्धनलाई प्राथमिकतामा नराखी आर्थिक लक्ष्य हासिल गर्न कठिन हुने उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र इरानले एकअर्का विरुद्धको सैन्य कारबाही तत्कालका लागि रोकेको घोषणा गरेका छन्, तर दुवै देशले युद्धविराम उल्लङ्घन भए पुनः कडा प्रतिकार गर्ने चेतावनी दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अहिलेलाई आक्रमण रोकेको बताए पनि इरान र हिजबुल्ला विरुद्धको सङ्घर्ष अझै समाप्त नभएको उल्लेख गर्नुभएको छ। इरानी सेनाले पनि अहिलेलाई सैन्य कारबाही रोकिएको भन्दै भविष्यमा इजरायलले थप आक्रमण गरी अझ कठोर र विनाशकारी प्रतिक्रिया दिने चेतावनी दिएको छ। बेरुतमा अस्ति भएको आक्रमणको प्रतिशोध स्वरूप इरानले इजरायलतर्फ क्षेप्यास्त्र प्रहार गरेको थियो। त्यसका जवाफमा इजरायलले हिजो इरानभित्रका सैन्य संरचनालाई लक्षित गरी हवाई हमला गरेको थियो। यसबीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री नेतन्याहुसँग टेलिफोन वार्ता गरी थप आक्रमण रोक्न आग्रह गर्नुभएको बताउनु भएको छ। ट्रम्पले बीबीसीसँगको कुराकानीमा नेतन्याहुले आफ्नो आग्रह अवज्ञा नगरेको दावी गर्दै दुवै पक्ष शान्ति सम्झौताको नजिक पुगेको बताउनु भएको छ। ट्रम्पले दुवै देशलाई तत्काल गोलाबारी रोक्न सार्वजनिक अपील गर्दै जारी शान्ति वार्तालाई सफल बनाउन संयमता अपनाउन आग्रह गर्नुभएको छ। अब खेल समाचार। विश्वकपको तयारी अन्तर्गत भएको मैत्रीपूर्ण फुटबलमा फ्रान्स विजयी भएको छ। सोमबार लिलमा सम्पन्न खेलमा फ्रान्सले उत्तरी आयरल्यान्डलाई 3-1 गोलले पराजित गरेको हो। फ्रान्सको जितमा माइकल ओलिसेले ह्याट्रिक गर्दै टोलीलाई जित दिलाए। पहिलो हाफ सकिन 2 मिनेट बाँकी रहँदा गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका ओलिसेले दोस्रो हाफ सुरु भएको 4 मिनेटमै अर्को गोल थपेपछि फ्रान्स 2-0 गोलले अघि बढेको थियो। उत्तरी आयरल्यान्डका प्याट्रिक केलीले एक गोल फर्काउँदै खेललाई 2-1 को अवस्थामा पुर्याए, तर खेलको 75औं मिनेटमा ओलिसेले व्यक्तिगत तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरे र फ्रान्सको 3-1 को जित सुनिश्चित गरे। फ्रान्सले असार 2 गते सेनेगलसँग खेल्दै विश्वकप यात्रा सुरु गर्नेछ। समूह आईमा रहेको फ्रान्सले त्यसपछि इराक र नर्वेसँग प्रतिस्पर्धा गर्नेछ। फ्रान्स 4 दिन अघि भएको मैत्रीपूर्ण फुटबलमा आइभरी कोस्टसँग 2-1 गोलले पराजित भएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध कायमै। विपक्षी दलको अवरोधका कारण राष्ट्रिय सभाको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित। सांसदहरूलाई जिम्मेवार भएर अघि बढ्न आग्रह। अर्थमन्त्री वाग्लेले करका दर संशोधन गरेको प्रति नेकपा एमालेको आपत्ति। राप्रपाकी सचेतक ओलीद्वारा अर्थमन्त्रीको राजीनामा माग। इजरायल र इरानद्वारा तत्कालका लागि युद्ध रोकेको घोषणा। युद्धविराम उल्लङ्घन भए पुनः कडा प्रतिकार गर्ने चेतावनी। बीच कपको तयारी अन्तर्गत भएको मैत्रीपूर्ण फुटबलमा फ्रान्सको जित। फ्रान्सद्वारा उत्तरी आयरल्यान्ड 3-1 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।